कर्णाली प्रदेश अन्तर्गतका 10 वटै जिल्लालाई उचित स्वास्थ्य सेवा पुर्याउने उद्देश्यका साथ जुम्लामा स्थापना गरिएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हेर्दा लाग्छ कुनै सुगम देशको अस्पताल हो कि। 300 शैय्याको यो अस्पतालमा 3 बेडको सघन उपचार कक्ष पनि छ। राज्यको करोडौं लगानीमा स्थापना भएको यो अस्पतालमा सबै प्रकारका उपकरण र डाक्टर पनि छन्। तर यहाँका नागरिक भने यो अस्पतालको सेवामा खास विश्वास गर्दैनन्। सानो समस्या पर्दा पनि हेलिकप्टर चार्टर गरेर सुगम ठाउँमा जान खोज्दा राज्य कोषको लाखौं रकम दुरुपयोग भइरहेको छ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले सेवा तपाईँको नै विशेष गरी अहिले तपाईँको कर्णाली प्रदेशकै 10वटा जिल्लामा यसले आफ्नो सेवा प्रवाह गरेको छ। हाम्रो राज्य यति निरीह छ कि तपाईँको भने डोल्पाबाट तपाईँको एकजना गर्भवती आमालाई उद्धारका नाममा तपाईँको सुर्खेत लिएर गइन्छ, तपाईँ जुन तपाईँको डेढ डेढ दुई दुई घन्टाको तपाईँको डिस्टेन्समा हेलिकप्टर पाउनुपर्छ। त अब त्यसको जिम्मेवारी राज्यले कसले लिने? राज्यको लाखौँ लाख रकम तपाईँको दुरुपयोग होस्।
प्रतिष्ठानमा अहिले 20 जना मेडिकल अफिसर र विशेषज्ञ चिकित्सकहरूसहित 28 जनाले सेवा दिइरहेका छन्। तर यहाँका नागरिक आधा घण्टामा प्रतिष्ठानमा हेलिकप्टरबाट पुग्न सक्ने भए पनि उपचारका लागि सुर्खेत तथा काठमाडौँ जान खोज्दा यसको असर बिरामी र राज्य दुवैमा पर्ने गरेको छ।
अहिले यो हाम्रो अस्पताल चाहिँ 300 बेडेडको अस्पताल हो र अहिले हामीहरू यहाँ जम्मा जम्मी 30 जना मेडिकल अफिसर र हामीहरू चाहिँ 28 जना विशेषज्ञ डाक्टरहरू छौँ र हाम्रो यो प्रतिष्ठानमा अहिले हामीले 3 बेडको आइसियु सघन उपचार कक्ष पनि सुरु गरेका छौँ र हामी चाँडोभन्दा चाँडो बच्चाहरूको लागि एनआइसियु पनि सुरु गर्नेछौँ।
दुर्गम हिमाली जिल्ला भएकाले प्रतिष्ठानमा विद्युतको समस्या सबैभन्दा बढी छ। विद्युतकै कारण विभिन्न मेडिकल उपकरणहरू सञ्चालनमा समस्या रहेको अस्पतालको भनाइ छ। हिउँदमा हिउँ पर्ने र वर्षातको समयमा बाटो अवरुद्ध हुने हुँदा औषधिको अभाव हुने गरे पनि चिकित्सकको सावधानी र विज्ञताले जटिल रोगहरूको उपचार तथा शल्यक्रिया भइरहेको डाक्टर रोकाया बताउनुहुन्छ।
यहाँको अहिलेको प्रमुख समस्याहरू भन्दाखेरि हामीलाई चाहिँ अहिले यहाँ ग्रिडको समस्या छ, बत्तीको समस्या छ। हुन त अहिले हामीलाई यो सोलरको ब्याकअप र हाम्रो चाहिँ जेनेरेटरको ब्याकअपले चलाइरहेका छौँ, तर हाम्रो चाहिँ यहाँ यो सेन्ट्रल ग्रिड लाइन नहुँदाखेरिमा हामीसँग यहाँ भएका ठुला ठुला उपकरणहरू जस्तो अक्सिजन प्लान्ट भयो, सिएम भयो, हाम्रो आइसियुको भेन्टिलेटरहरू चलाउनमा हामीलाई चाहिँ कठिनाइ परेको छ।
दुर्गम क्षेत्रको अस्पताल भएका कारण यसमा केही समस्या हुन सामान्य मान्न सकिएला, तर जटिल समस्या समाधानमा सरकार गम्भीर हुने र अस्पतालप्रतिको विश्वास बढाउन स्थानीय नागरिक लाग्नुपर्ने आवश्यकता देखिएको छ।